बालामले चढेको गधा बोल्न सुरु गर्यो र त्यहाँ त बालाम त एकदमै मूर्ख काम गरेको अवस्थामा एक अगमवक्तालाई त्यहाँ पाइयो। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ चाहिँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ बालामको गल्ती। बालाम भन्नाले पवित्र बाइबलको गन्तीको पुस्तकमा एक अगमवक्ता भन्ने बुझिन्दछ। उहाँले मोआब देशमा यति ठुलो नाम कमाइसक्नु भएको थियो कि उहाँले श्राप दिँदाखेरि श्रापै लाग्छ र आशिष दिँदाखेरि आशिषै लाग्छ भन्ने कुरा राजाको कानमा धरी पुगिसकेको थियो। र त्यहाँ इजरायलीहरू जो मिश्र देशबाट निक्लेर आउन भइकन यहाँ मोआब देशको सिमाना भएर जान लागेका थिए, एमोरीहरूलाई उहाँले जित्नुभयो भन्ने कुराहरू मोआब देशको राजाले यहाँ त्यहाँको मानिसहरूले सुन्नु भएको कारणले गर्दाखेरि उहाँहरू डरले थरथर काम्नु भएको थियो। र उहाँहरूले सम्झिनुभयो, अब इजरायलीहरूसँग शक्तिमा लडेर हामी सक्दैनौँ, मोआबीको हाल के भयो हामीलाई थाहा छ, तर अब इजरायलीहरूलाई तल लगाउने भन्ने कुराहरू चाहिँ बालामलाई ल्याएर सर्वशक्तिमान परमेश्वरको नाउँमा उहाँहरूलाई चाहिँ श्राप दिनपर्छ भन्ने त्यो आइडिया मोआब देशको राजा बालाकले यो कुराहरू अपनाए र त्यहाँ केही पैसाहरू भेटीहरू दिएर यहाँ बालामलाई बोलाउनको लागि पठाइयो। र बाँकी घटना म गन्तीको पुस्तक 22 अध्यायको 7 पददेखि 12 पदसम्म र यस खण्डमा यसरी लेखिएको छ, तब मोआब र मिदानका बुढापाकाहरू जोखानाको लागि दक्षिणा लिएर बालाम कहाँ आएर बालकको समाचार दिए। बालामले तिनीहरूलाई भने, आज राति यहीँ बस र परमप्रभुले जस्तो मसँग बोल्नुहुन्छ म त्यही तिमीहरूलाई बताइदिनेछु। यसैले मोआबका प्रतिनिधिहरू बालाम कहाँ बास बसे। 9 पद, अनि परमेश्वर बालाम कहाँ आउनु भएर भन्नुभयो, तँसँग बसेका यी मानिसहरू को हुन् भनिकन परमप्रभु परमेश्वरले बालाम अगमवक्तालाई सोध्नुभयो। 10 पद, बालामले परमेश्वरलाई भने, मोआबका राजा सिपोरका छोरा बालाकले मलाई यसो भनी पठाएका छन्, हेर्नुहोस्, मिश्रबाट निस्की आएका एउटा जातिले समस्त देश ढाकेको छ। अब आएर मेरो निम्ति तिनीहरूलाई श्राप दिनुहोस्। यसो गर्नुभए तिनीहरूसँग लडाइँ गरेर तिनीहरूलाई धपाउन सक्ने थियो होला भनिकन यहाँ बालामले बालकले भनेको कुराहरू परमप्रभु परमेश्वरलाई बताउनुहुन्छ। 12 पद, अनि परमेश्वरले बालामलाई भन्नुभयो, तँ तिनीहरूसँग नजा, तैँले त्यो जातिलाई नसराप, किनकि तिनीहरू आशिषित छन् भनिकन परमप्रभु परमेश्वरले बालामलाई यो आदेश दिनुभयो। र सृष्टिकर्ता परमेश्वरलाई पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म हामीले अध्ययन गर्दाखेरि यही नै देख्दछौँ, उहाँले उहाँको निर्णयमा कहिले पनि गल्ती गर्नुहुन्न र कहिले पनि गल्ती नगर्ने परमेश्वरले त्यति भनिसक्नु भएपछि उहाँको सल्लाह हुँदैन, उहाँको आदेश हुन्छ। यहाँ बालामले पूर्ण रूपमा मान्न पर्दथ्यो, तर एकचोटि उहाँले मान्न भएको देखिन्दछ। 13 पददेखि तलतिर पढ्दै गएको खण्डमा ती बालकको जो प्रतिनिधिहरू थिए, मोआब देशबाट आएका प्रतिनिधिहरू थिए, उहाँलाई बालाम अगमवक्ताले भन्नुहुन्छ कि परमप्रभु परमेश्वरले मलाई जान दिनु भएन, म तपाईँहरूसँग जान सक्दिनँ भनेपछि यी प्रतिनिधिहरू फर्केर बालक राजा भएकोमै पुग्नुहुन्छ। र त्यसपछि फेरि बालक राजाले अझ उच्च स्तरका प्रतिनिधिहरू अझै ज्यादा उहाँलाई इनाम साथै पदोन्नति सम्बन्धीका कुराहरू लिएर त्यहाँ आइकन आउनुहोस् न भनेर चाहिँ त्यो अनुरोध गरिन्छ। र त्यो अनुरोध गरेपछि बालामले फेरि परमप्रभु परमेश्वरको सल्लाह माग्नको लागि उहाँ फेरि परमप्रभु परमेश्वर भएकोमा जानुहुन्छ।
त्यो नै खासमा गल्ती भइसकेको हुँदछ कि सृष्टिकर्ता परमेश्वरले एकपटक बोल्नु भइसकेपछि उहाँले फेरि त्यो कुराहरू रद्द गर्नुहुन्न भन्ने कुरा उहाँले बुझ्न पर्दथ्यो। उदाहरणको लागि एकजना बुवाले यानि आमाले छोराछोरीलाई त्यो बिजुलीको सकेटमा औँला नहाल छोरा, औँला नहाल छोरी भनेर चाहिँ उहाँले भनिसक्नुभयो। फेरि पनि ड्याडी मम्मी त्यो प्वालमा के रहेछ, म छोएर हेर्छु है, छोएर हेर्छु भनेर चाहिँ भने पछाडि अनि ड्याडी मम्मीले हुँदैन हुँदैन भन्दा भन्दै पनि त्यो गरे पछाडि लु छोएर हेर्न त भनेर चाहिँ भन्नुभयो। तर बालबच्चाले अब त्यहाँ छुन औँला लिएर जाँदै गर्दाखेरि ड्याडी मम्मीले निश्चय नै अवरोध गर्नुहुन्छ भने जस्तै यहाँ दोस्रोचोटिको जो बालामको अनुरोध परमप्रभु परमेश्वरलाई उहाँले गर्नुभयो, परमप्रभु परमेश्वरले भन्नुभयो त्यसो भए जा भनेर चाहिँ भन्नुभयो। जा भनेर त भन्नुभयो, तर बाटोमा स्वर्गदूत मार्फत उहाँलाई छेक्नुभयो, समस्यामा पारिदिनु भयो। बालामले चढेको गधा बोल्न सुरु गर्यो र त्यहाँ त बालाम त एकदमै मूर्ख काम गरेको अवस्थामा एक अगमवक्तालाई त्यहाँ पाइयो। र त्यो पछि अब मैले जे भन्छु ती कुराहरू गर, यी मानिसहरू, यो इजरायलीहरू जो मिश्र देशबाट आएका छन्, यिनीहरू आशिषित मानिसहरू हुन्, यिनीहरूलाई श्राप्न मिल्दैन भनिकन परमप्रभु परमेश्वरले भनिकन त्यो पछि उहाँले त्यहाँ यानि बालक राजा भएको देशमा, यहाँ मोआब देशमा उहाँले पठाइदिनु भयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जब जब बालामले यी मानिसहरूलाई श्राप्नको लागि मुख खोल्नुहुन्थ्यो, परमप्रभु परमेश्वरले यो बालाम अगमवक्ताको जिब्रोलाई बटार दिइहाल्नुहुन्थ्यो र आशिष नै दिइहाल्नुहुन्थ्यो। र पछि गएर यहाँ बालाम अगमवक्ताको यहाँ मोआब देशको राजा बालाकसँग पनि दुश्मनी पो हुन सुरु गर्यो। र पछि गएर त बालाम अगमवक्ता यति साह्रो उहाँले कम्प्रोमाइज गर्नुभयो, सम्झौता गर्नुभयो कि परमप्रभु परमेश्वरको यी जनहरूलाई अरू केही गरेर पनि सकिँदैन, यी मानिसहरूलाई खतम पार्नको लागि चाहिँ यिनीहरूको जवानहरू प्रभुमा त्यति अगाडि बढेका हुँदैनन्, वचनमा त्यति पक्का हुँदैनन्। यी जवान जवानीहरूलाई चाहिँ परीक्षा गर्नको लागि तपाईँको देशबाट जवानी केटीहरू पठाइदिनुहोस्, परीक्षामा त्यहाँको जवानहरूलाई पारिदिनुहोस्, उनीहरूले चाहिँ अब सृष्टिलाई पुज्न थाल्ने बनाइदिनुहोस्। त्यो समयमा परमप्रभु परमेश्वरले उनीहरूलाई छोडेका हुँदछन्। त्यस अवस्थामा चाहिँ तपाईँले इजरायलीहरूलाई जित्न सक्नुहुन्छ भनेर चाहिँ यो गलत कुराहरू परमेश्वरको जनहरूलाई खतम पार्नको लागि बालाम अगमवक्ताले गलत कुरा उहाँले बताइदिनुहुन्छ। र यहाँ इजरायलीहरूको क्याम्पमा धेरै मानिसहरू मर्छन् पनि, तर पछि गएर बालाम अगमवक्ता पनि लडाइँमा उहाँ मारिन्छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ बालामको गल्ती भनिकन आजको वचनको शीर्षक रहेको छ। जब सृष्टिकर्ता परमेश्वर हामीसँग बोल्नुहुन्छ, ती कुराहरूमा हामीले कम्प्रोमाइज यानि सम्झौता गर्न मिल्दैन। ती कुराहरूलाई हामीले अक्षरश पालन गरेर हामी अगाडि बढिएको खण्डमा हामीलाई उहाँको भाषामा गन्तीको पुस्तक 22 अध्यायको 12 पदमा यी आशिषित मानिसहरू हुन्, यिनीहरूलाई श्राप दिन मिल्दैन भनिकन परमेश्वरको भाषामा हामीहरूलाई उहाँले त्यो भन्नुभएको छ। यो पदलाई म फेरि पनि दोहोऱ्याइदिन्छु। अनि परमेश्वरले बालामलाई भन्नुभयो, तँ तिनीहरूसँग नजा, तैँले त्यो जातिलाई नसराप, किनकि तिनीहरू आशिषित छन्। यी आशिषित जातिहरू हुन्, यिनीहरूलाई श्राप दिन मिल्दैन भनिकन यहाँ यो स्पष्ट गरिएको छ। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, पहिलो पत्रुसको पुस्तक 2 अध्यायमा तपाईँलाई एक चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा र अन्धकारदेखि गजबको ज्योतिमा छुटाइएका मानिस भनिकन त्यो संज्ञा तपाईँले यदि ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको छ, तपाईँले आफ्नो प्राणको यानि जीवनको प्रभु मसीह येशूलाई बनाउनु भएको छ भने अब तपाईँको पुर्खौली श्रापदेखि लिएर सबै श्रापदेखि तपाईँ वञ्चित हुनुभएको छ, यानि छुटिनु भएको छ।
अब तपाईलाई परमेश्वरले हेर्ने दृष्टिकोण एक आशिषित व्यक्तिको रूपमा उहाँले हेर्नुहुन्छ। स्वर्गदूतले तपाईलाई हेर्ने दृष्टिकोण एक आशिषित व्यक्तिको रूपमा हेर्नुहुन्छ। भूत प्रेत यी शैतान सबै कुराहरूले हेर्ने दृष्टिकोण पनि एक आशिषित व्यक्ति, एक आशिषित जाति, एक आशिषित समुदायको रूपमा उहाँले हेर्नुहुन्छ। त्यसले गर्दाखेरि यहाँ बालाम पनि परमप्रभु परमेश्वरको एक अगमवक्ता हुनुभएको कारणले गर्दा उहाँले त्यो अवस्थामा हेर्न सक्नु पर्थ्यो। उहाँको सानो लोभले, जो बालक राजाले दिने इनामको कारणले गर्दा, जो बालक राजाले बढाइदिने जो इज्जतको कारणले गर्दा, पदको कारणले गर्दा, या हुन सक्छ त्यही देशमा बस्नु भएकोले गर्दाखेरि राजाले भनेको मैले मानिनँ भने सायद उहाँले मार्नुहोला भन्ने प्रकारको डरको कारणले गर्दाखेरि उहाँले परमेश्वरले भन्नुभएको कुरालाई नमानिकन लगातार उहाँले सम्झौता गर्नुभयो। र एकपटक त उहाँले भनिसक्नु भएको थियो, मलाई परमप्रभु परमेश्वरले जानको लागि वञ्चित गर्नुभयो भनेर चाहिँ भनिसक्नु भएको थियो। त्यही कुरामा अडान राखेर उहाँ खडा हुन सक्नु पर्थ्यो। तर जुन उहाँले सम्झौताको गल्ती गर्नुभयो ती कुराले उहाँको पछि गएर प्राण पनि गयो। त्यति मात्रै नभएर परमेश्वरको राज्यमा, परमेश्वरको समुदायमा ठुलो उहाँले नोक्सानी पनि ल्याउनु भयो। इजरायलको समुदायबाट धेरै जवानहरूले ज्यान गुमाए। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, प्रभुले जे हाम्रो लागि पवित्र बाइबलमा यानि हाम्रो हृदयमा पवित्र आत्माबाट जे कुराहरू बोल्नु भएको छ त्यसमा हामी अडिग साथ उभिन पर्दछ। त्यसमा हामी अडिग साथ उभिएनौँ भने दुष्ट आत्माले मौका पाउँदछ। एफिसीको पुस्तक 4:27 हामीलाई यो स्पष्ट भनिएको छ, शैतानलाई मौका नदेऊ। त्यो त मौका खोजिरहेको हुँदछ। पहिलो पत्रुसको पुस्तकले भने जस्तो नै यो त एउटा गर्जने सिंह जस्तो हो, कहाँ भेटौँ र खाउँ भनेर यो त हाम्रो वरिपरि घुमिरहेको छ भनेर चाहिँ बताएको जस्तो नै यसले त हामीलाई खोजिरहेको हुँदछ। र बालकलाई दुष्ट आत्माले चलाएको व्यक्तिको रूपमा हामी चिन्दछौँ र दुष्ट आत्माले त घरिघरि उसले परीक्षा गरि नै रहन्छ। त्यो भएको कारणले गर्दाखेरि हामी बालमले जस्तो गल्ती गर्नु हुँदैन। प्रभुले बोल्नु भएको कुरामा हामी अडिग भएर उभिन सक्नुपर्छ। हामी त्यसरी उभिएको खण्डमा दुष्ट आत्माले हामीलाई चलाउन सक्दैन र तपाईँलाई ख्रीष्ट येशूमा एक आशिषित व्यक्तिको रूपमा परमेश्वरले हेर्नुहुन्छ, स्वर्गदूतले हेर्नुहुन्छ र तपाईँ र मलाई एक आशिषित समुदाय भनेर चाहिँ बाइबलले त्यो संज्ञा दिएको छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।